साहबले भनिसकेछ पुलिसले के पनि गर्दैन। सो त्यही भएर पुलिसले केही गर्यो भने यो एमालेको पुलिस हो, सिधै हामीले बुझ्ने हो।
देशद्रोही हो क्या?
फेरि
अरे यार, हामीलाई जनतालाई सपोर्ट गर्न परे मान्छेहरू मुजी नेताहरूलाई सपोर्ट गर्छ यो पुलिसले पनि के भयो त अनि? होइन
होइन, त्यही त हामीलाई किन
यो शान्ति सुरक्षालाई मध्यनजर गर्दै म यहाँहरूलाई यो माइतीघर मण्डलामा कुनै पनि किसिमको भेला जम्मा नभएको बेहोरा म निवेदन गर्न चाहन्छु। यहाँ कुनै पनि किसिमको भेला जम्मा हुँदैन। शान्ति सुरक्षाको मध्यनजर राख्दै आज हामीले कुनै पनि यहाँ भेला जम्माको कार्यक्रम नभएको हुनाले कुनै पनि पक्षलाई म यहाँहरूलाई नबसिदिनु हुनुको लागि म अनुरोध गर्दछु।
पुरा हुनु पर्यो होला।
भने आज तपाईँहरू भिडन्त गर्ने अवस्था मनस्थितिमा आउनुभयो हो?
हजुर,
आज भिडन्त गर्ने मनस्थितिमा
होइन, हाम्रो माग बस, हाम्रो माग पुरा गरियो सन्तान सरकारले र एमालेको गुन्डागर्दीलाई चाहिँ दमन गरियोस्।
सिमरा घटनाबारे के भन्नुहुन्छ?
म सिमरामा, वास्तवमा म सिमरामा थिइनँ, मैले प्रत्यक्ष रूपमा देखेको छुइनँ, तर न्युजमा देखेर सुने अनुसार चाहिँ एमालेको कार्यकर्ता प्लस नयाँ पुस्ता चाहिँ त्यहाँनिर केही वाद विवाद भएपछि त्यहाँनिर डिस्कस भएपछि चाहिँ त्यहाँनिर अलिकति कुटपिट भएको भन्ने सुनेको, बस त्यति हो। र यसलाई यदि एमाले पार्टीकै कार्यकर्ताले त्यस्तो गर्छ भने अब सिमरामा मात्र पुरै देशबाट हामी निकाल्नलाई हाम्रो तिनीहरूलाई चाहिँ हामी बहिष्कार गर्न चाहन्छौँ।
हुन त धेरै दलहरू छन् नेपालमा होइन, तर अहिलेको पछिल्लो घटनाक्रमले चाहिँ एमाले भर्सेस जेनजी जस्तो किन देखियो?
वास्तवमा यस्तो हो सर, तपाईँहरूले पनि देखिरहनु भएको छ होला, हामीले त 30औं 40औं वर्ष देखियो नि त एमाले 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 गर्छ, एमाले गर्छ, एमाले गर्छ भनेर।
काङ्ग्रेस पनि होला।
तर वास्तवमा कुनै पनि दलले काम गरेन, विकास गरेन। विकास गर्नुको सट्टा भ्रष्टाचार गरियो, लुट्यो, पिट्यो है, त्योभन्दा अरू के नै गरेको छ र उहाँहरूले गरेको चाहिँ छ के? जनतालाई आश्वासन दिएको छ।
लोकतन्त्रमा दल निषेध गरेर जानुभन्दा दलसँग मिलेर जेनजी पनि जाने हो कि अथवा के हुन सक्थ्यो कि?
दलसँग मिल्न कसरी मिल्न सकिन्छ? दलसँग मिल्नको लागि त हामीसँग नि हात हतियार हुनु पर्यो होला नि त। त्यो दिन त देशको घटनामा त उहाँहरूले त आफ्नो हात जनताबाट चाहिँ जनताले बनाएको एउटा सरकारले त जनताकै छोराछोरीलाई मारेको छ होइन, हात हतियार उठाएको छ भनेपछि हामी त्यो दलसँग कसरी मिलेर जान सक्छौँ? हामी त एउटा विद्यार्थी हो, हामी त आफ्नो कमाइको खाएर, हामी त आफ्नो दुःख गरेर खेतबारीमा काम गरेर खाने मान्छे हो। हामी कसरी उहाँहरूसँग प्रतिस्पर्धा गर्न सकिन्छ? सकिन्न नि त। उहाँहरूसँग प्रतिस्पर्धा गर्न र मिल्नको लागि त उनीहरू जस्तै अराजक हुनु पर्यो, उनीहरू जस्तो भ्रष्टाचारी हुनु पर्यो, उनीहरू जस्तो शोषक हुनु पर्यो, तब मिल्छ। हाम्रो त्यो नियत छैन। हामी स्वतन्त्र, हाम्रो निस्वार्थ भावनाले हामी एक हुनुपर्छ भनेर आएको मान्छे हो। हामी यो पुरानो दलसँग कुनै पनि हालतमा हाम्रो सोच मिल्दैन। सो त्यो भएको कारणले गर्दा हामी मिल्न सक्दैनौँ, सोच मिल्दैन।
तपाईँको यो विरोध जुन खबरदारी छ नि, सरकार विरुद्ध हो कि या एमाले विरुद्ध?
हजुर,
तपाईँको जुन यो खबरदारी जुन विरोध छ नि, सरकारसँग हो कि एमालेसँग हो?
बहिनी यो चाहिँ अलिक तल राख।
अहिले के भएको छ, हामीले जति पनि हाम्रो बाहिर पब्लिकले के बुझ्नु भएको छ, नयाँ पुस्ताले बनाएको, जेनजीले बनाएको सरकार हो, गोली खाएर बनाएको सरकार। वास्तवमा त्यो होइन। म भन्छु, म आफै पनि स्वयं गोली खाएको मान्छे हो, मैले बनाएको सरकार होइन। सिग्नेचर हुनु पर्यो होला नि त मैले बनाएको भनेर भनिराख्दाखेरि त। त्यो दिन त अन्तरिम सरकार सुशीला प्रधानमन्त्रीलाई लिने बेलामा या जति पनि अन्तरिम सरकार लिने बेलामा त हाम्रो घाइतेको सिग्नेचर हुनुपर्थ्यो होला नि त, शहीदको फ्यामिलीको सिग्नेचर हुनुपर्थ्यो होला नि त, तब भन्नु पाउँछ कि अरूले सिग्नेचर सरी घाइतेले बनाएको, नयाँ पुस्ताले बनाएको भनेर। यो त आपतकालीन र दीर्घकालीन रूपमा बनेको सरकार हो नि त। तर पनि हामीले के भन्छ, ल ठिकै छ, आपतकालीन रूपमा दीर्घकालीन रूपमा आउनुभयो, तर काम त गर्नु पर्यो होला नि त। एउटा सरकारको एउटा प्रधानमन्त्रीको भन्ने नेतृत्व भन्ने के हो? यदि नेतृत्व गर्न सक्ने क्षमता थिएन, उहाँले कर्तव्य जिम्मेवारी निभाउन सक्नुहुन्थेन भने किन आउनुभयो? म त्यो भन्न चाहन्छु कि सुशिला कार्की तपाईँहरूलाई, यदि तपाईँ एउटा पूर्व न्यायाधीश महिला, तपाईँ जस्तो पूर्व न्यायाधीश महिला भएको देशमा है, न्यायाधीश महिला भएको देशमा बलात्कारपछि हत्या हुन्छ नाबालिकाको है, म त कुनै पनि हालतमा अन्तरिम सरकारको सपोर्टमा थिइनँ र छैन है। मैले भनि नै हालेँ, मैले प्राय भन्छु, सबैभन्दा पहिला आपतजनाको मैले नै हो। एउटा मिडियाको थ्रुमा गएर जब कि सुशिला कार्कीको नाम आइसक्दाखेरि मलाई थाहा थियो हामी भोलि रोडमा आउनै पर्छ, बाध्य हुन्छौँ, किनभने हाम्रो त माग सुशिला कार्कीले लिने पनि थिएन, वास्तवमा थिएन। त्यो भएको कारणले गर्दाखेरि मलाई त्यो दिन थाहा थियो, जुन दिन सुशिला कार्की प्रधानमन्त्री भनेर नाम घोषणा भयो त्यो दिन मलाई थाहा थियो म रोक्छु, हस्पिटलको बेडमा म फ्रस्ट्रेसन भएको छु। हाम्रो माग त्यो थिएन वास्तवमा। सो त्यो भएको कारणले गर्दा भोलि फेरि हामी घाइते खुट्टा लिएर आँखा गुमाएर हात गुमाएर रोडमा बाध्य हुन्छौँ, हाम्रो कुनै पनि माग पुरा हुन भनेर मैले त्यही दिन खबरदारी गरेको थिएँ एक हप्ता पछाडि। तर यहाँ त के भयो, सबलाई अवसर चाहिएको थियो, सबलाई आफूलाई पपुलरिटी चाहिएको थियो, अन्तरिम सरकारलाई सपोर्ट गरेर जानु भएको छ होइन। ठिक छ, अन्तरिम सरकारलाई सपोर्ट गर्नुपर्छ, तर काम हुनु पर्यो होला नि त। काम त भएको छैन, एउटा पनि माग पुरा भएको छैन। एटलिस्ट उहाँले अरू केही माग पुरा नगरी अब लास्ट दुईवटा मागमा मात्रै प्रायोरिटी दिएर म भन्छु, हजारौँवटा माग छ है, म तर दुईवटा कुरा मात्रै माग गर्नु छु। रमेश लेखक र केपी शर्मा ओलीलाई यदि तपाईँले एक हप्ताभित्र एरेस्ट गर्नु भएन भने तपाईँलाई फेरि हामीलाई दण्ड चाहिएको होइन, तर हामी तपाईँलाई कसरी तपाईँको ठाउँबाट निकाल्छौँ त्यो हाम्रो राम्रोसँग थाहा छ। अब शान्तिपूर्वक तरिकाले नहुँदो रहेछ, नचल्दो रहेछ। हामीलाई आतङ्ककारी भनिरहेछ, हामीलाई वास्तवमा दण्ड चाहिएको होइन, हामीलाई दण्ड चाहिएको होइन, हामी कुनै आतङ्ककारी होइन, हामीलाई न्याय चाहिएको, परिवर्तन चाहिएको, बस यति नै हो।